सहकारी छानबिन प्रकरणमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडियाका सञ्चालकहरूले सहकारीको रकम अपचलन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि कारबाहीको सिफारिस गरेसँगै अहिले समाज दुईतिर विभाजित भएको छ। एउटा पक्षले रवि लामिछानेले सहकारीबाट सोझै रकम लिएको प्रमाण नभेटिएको भन्दै रवि निर्दोष रहेको बताइरहेका छन्। तर अर्को पक्षले भने रवि लामिछाने सहकारीको रकम गोर्खा मिडियाबाट लिएर अपचलन गरेको र समितिले पनि कारबाहीको सिफारिस गरेको भन्दै कारबाही हुनुपर्ने धारणा व्यक्त गरिरहेका छन्। पत्रकारिता छाडेर राजनीतिमा आएका लामिछाने संसदीय राजनीतिमा प्रवेश गरेका दिनदेखि विवादित रहे। राजनीतिमा प्रवेश गरेसँगै नागरिकता, राहदानी प्रकरणदेखि सहकारी रकम अपचलन तथा ठगी काण्डमा समेत विवादित बन्न पुगे। सहकारी रकम ठगी प्रकरणमा दोषी देखिएसँगै चितवन 2 का मतदाताले दोहोर्याएर भोट दिएकोमा पछुतो लागेको गुनासो गरेका छन्।
हामीलाई आफै तपाईँको एउटा हीनताबोध जस्तो चाहिँ अलिकति क्षेत्र नम्बर 2 मा चाहिँ अब यहाँको सांसदको बारेमा त्यो सोच गर्दाखेरि बाहिर कतै जाँदाखेरि पनि कहाँबाट हो भन्दा चितवन कहाँ हो कति नम्बर भने क्षेत्र नम्बर 2 भन्यो भने सहकारी ठगको क्षेत्र रहेछ भनेर अलिकति हामीलाई त्यो भइरहेको हुन्छ ठाउँ ठाउँमा जाँदाखेरि। त्यसले गर्दाखेरि पनि एकदम लज्जास्पद हुनु परिरहेको छ अहिलेको अवस्थामा हाम्रो यो सांसदको जुन यो चर्तीकरणले गर्दाखेरि चाहिँ।
अमेरिकादेखि अहिलेसम्ममै धेरै कुराहरू चाहिँ विवादै विवाद देखिन्छ। अब कसैले कुन विचारले लिएको हुन्छ, मेरो विचारमा चाहिँ त्यति उपयुक्त म देख्दिनँ। खासै भन्ने हो भने अहिले सहकारीको कुरामा पनि गोर्खा मिडियामा भनौँ न उहाँ सञ्चालनको हैसियतले, प्रबन्धकको हैसियतले उहाँ पुरै जिम्मेवार हुनुहुन्छ भन्ने चाहिँ मेरो धारणा हो।
मतदाताहरूले पत्रकारिताका माध्यमबाट देश र जनताका लागि गरेका कामको आधारमा भोट दिए पनि पछिल्लो समयमा जनताले सहकारीमा राखेको रकम ठगी प्रकरणमा दोषी देखिएसँगै पछुतो लागेको बताएका छन्। उनीहरूले लामिछानेले सहकारीको रकम ठगी गरेर चितवनका जनताले दोहोर्याएर दिएको मतको अपमान गरेको दावी गरेका छन्। राजनीतिमा जनताको वितृष्णा जागृत भएको समयमा केही आशा लागेर जनताले मत दिए पनि लामिछानेले सहकारीमा गरिब जनताले राखेको रकम अपचलन गरेर राम्रो नगरेको बताएका छन्।
अबको दिनमा चाहिँ फेरि पनि उहाँले जित्नुभयो हैन, फेरि पनि उहाँ नै उठेर उहाँ नै फेरि पनि यही पदमा बस्नुभयो भने चाहिँ अब चाहिँ हाम्रो अपेक्षा के रहन्छ भने अब चाहिँ गरेर देखाउनु होला, गरेर देखाउनुहोस्, किनकि अझै पनि हामीले सोचेको जस्तो भएको छैन।
जनताले सही खालको इन्साफ अहिलेसम्म पाएको छैन। कति काण्डहरू घटे यहाँ गनेर साध्यै छैन। त्यसमध्ये मान्छे जसले गल्ती गर्छ, बदमासी गर्छ, त्यस्ता मान्छेहरूलाई किन कारवाही गर्न सकेका छैन? चाहे जोसुकै होस्, चाहे प्रधानमन्त्री होस्, चाहे उसको श्रीमती होस् या जोसुकै होस्, किन कारवाही हुँदैन?
2079 मङ्सिर 4 को चुनावमा लामिछानेले चितवनमा 49,261 मत ल्याएर विजयी भएका थिए। उपनिर्वाचनमा लामिछाने 54,276 मत प्राप्त गरेर विजयी भएका थिए। सहकारी छानबिन प्रकरणले प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई दोषी देखाउँदै कारबाही अघि बढाउन सरकारलाई सिफारिस गरेको थियो। तर सभापति लामिछाने भने समितिले क्लिन चिट दिएको भन्दै पार्टीभित्र उत्सव मनाउन व्यस्त छन्। सहकारी संस्थाको 65 करोड रुपैयाँ गोर्खा मिडिया नेटवर्कले गरेको हिनामिनामा रवि लामिछाने तत्कालीन प्रबन्ध निर्देशक रहेको निष्कर्ष निकालेको छ। प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकका रूपमा लामिछानेले सहकारीबाट अवैध रूपमा आएको 22 करोड 46 लाख रुपैयाँ खर्च गरेको ठहर गरेको छ। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई, प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशीलाई कारबाही गर्न भनिएको छ। मन्त्री परिषदको बैठकले समेत सहकारी ठगी सम्बन्धमा छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरिसकेको छ। अब रवि लामिछानेलाई सरकारले कारबाहीको दायरामा ल्याउने करिब निश्चित जस्तै देखिन्छ। News desk, GNN television, Lalitpur.